अब चाहिँ हाम्रो यात्रा फेरि अब कता जाने रे?
अब हामी कुर्का हुँदै दुक्तन।
दुक्तान ए।
मासिला।
मासिला।
मासिला टु सिरवा घन्टे, घन्टे टु सिरुबारी।
ल।
सिरुबारीबाट हामी राति 9-10 बजे पोखरा आइपुग्छौँ।
ल ठिक छ। ल हाम्रो चाहिँ ठाउँ, मलाई ठाउँको नामहरू थाहा नभएर म चाहिँ लाग्नुपर्छ है हजुर। दिदी।
आज कान्छालाई निद्रा लाग्यो भने गुड्का खाइ।
बादशाह गाउँबाट फर्क्यौँ। अब चाहिँ अब हामी कता जाने दिदी?
यो ठाउँ।
हामी चाहिँ अब बुनु फुपूको गाउँ जाने होइन? दुक्तान गाउँ जाने।
मासिला।
मासिला जाने, अनि त्यसपछि हामी सिरुबारी हुँदै घरतिर फर्किने। हेलो, कस्तो भयो आज हिजो र आजको हाम्रो?
एकदम
राम्रो भयो। अझै छ नि हाम्रो बाँकी है यात्रा। अझै रमाइलो गर्नुपर्छ। रमाइलो भयो नि दिदी?
रमाइलो भयो। अब घरमा भरे पुगिन्छ होला।
उता पारी काली पारे गाई। काली पारे गाई हो के अरे दिदी, गीत कसो गाउँछ नि? काँधैमा गाई बाँधी।
सिरुबारी जाने बाटो यस्तै छ कान्छा।
यो त राम्रो हो।
हामी दुक्तान गाउँतिर जाँदैछौँ।
ल, समातेर बस्नु है।
चाहिँ दुक्तान गाउँमा बुनु फुपूको घरतिर जान लाग्यो। उताबाट टिप्पर आउँदैछ, त्यही भएर हामी साइड लाएर बसेछौँ बाटोमा। ल, उताबाट टिप्पर आयो।
अलि यता हुनु है।
कुनै कुनै लैजा है बाबु, यो नि सानो रहेछ।
तपाईँ उता नढेपिनु नि, यता ढेपिनु।
अर्को नि आएर, अर्को नि आएर, तिमी मात्रै हो।
दुक्तान गाउँमा पनि आइपुग्यौँ। अब बुनु फुपूको घरमा जाने। दुक्तान गाउँ है गाइजो यो। ओ, पुरा हिमाल पनि देखिँदो रहेछ यहाँबाट। दुक्तान गाउँमा आइपुगेको अवस्था। ए गाइजो, जाडो भयो क्या? दुक्तान गाउँमा आउँदा त पानी पो पऱ्यो त हो गाइजो।
अरू कसैको केही निकाल्न छ ज्याकेट सकेट?
दुक्तान गाउँमा।
सोल्टीको घर, फुपूको।
फुपूको
जेठो छोराको घर के?
ए, बुनु फुपूको ठुलो छोराको घर होइन? छु, छु, छु। कति राम्रो है यो गाउँ, झुप्प क्या। त्यहीँ त्यहीँ के घर घर। बुनु फुपूको ठुलो छोराको घर। अमिलो अमिलो हुन्छ कि। ए गाइजो, ल हिँड न। नमस्ते। गाउँमा हामी चाहिँ अहिले दुक्तान गाउँमा छौँ। ल हेर्नुहोस्, गाउँमा पनि यति राम्रो फुलहरू होइन दिदी? पानीको सुविधा, बाटोको सुविधा सबै छ कि, गाउँ जस्तो छैन कि। चेलीबेटीहरूको, लोखराको चेलीबेटीहरूको यहाँ मिटिङ गरेको थियो नि त। यहाँ नै फोटो खिच्नुपर्छ है गाइजो। दुक्तान गाउँमा हाम्रो बुनु फुपूको घर होइन। पहिले पनि कति साल अगाडि म आएको थियो, अहिले चाहिँ कति वर्षमा आयो थाहा भएन है। तर रमाइलो छ गाउँ। ल, बुनु फुपूको घर। के भयो हजुर? के भयो गाइज? फुपू हुनुहुन्न रे?
उहाँ अघि गाडी फर्कायो नि।
कहाँ कहाँ हुनुहुन्छ रे?
स्कुल छ, त्यहीँ हुनुहुन्छ अरे कि।
ल काका दर्शन। नानी ल भाग्यमानी।
यस्तो सरप्राइज दिने।
बिचरा कान्छीले हामीलाई बित्ति हतार पत्तर गरेर।
के अरे उस नगर्नु।
केही हुँदैन नि, हामी फुपूलाई यहाँ भेट्न पाएनौँ।
फुपू त स्कुल जानुभयो।
अहिले उतै गएर भेट्छौँ हामी है। दुप्तान गाउँको अर्ग्यानिक दुध। ल अनि दिदी, ल थुन थुन दिदी। ल हामी बुनु फुपूको घरमा। थुन दिदी। चेर्स चेर्स। ल चेर्स। ए गाइज चेर्स। हामी चेर्स गरिदिउँ है। चेर्स। गाउँबाट नि अब हामी फर्कियौँ।
सारेको रहेछ।
ल दुप्तान गाउँबाट नि फर्क्यौँ हामी।
गाडीमा जाउँ न, प्याप गरेर त आउँछु।
बुनु बजामा त कहाँ जानु भएछ हौ, भेट्नै पाइएन हामीले।
यो देखेको त लुङ्खु पर्छ यो त।
यो देखिएको सब लुङ्खु।
यो होइन कि अझै यताको डाँडा।
यताको लुङ्खु। ल अब हामी महाशिलातिर जाने। यो बाटो चाहिँ अलि अप्ठ्यारो रहेछ, त्यही भएर गाडी चाहिँ नजाँदो रहेछ। हामी यहीँ झरेर अब बिस्तारै हिँड्दै जाने। हामी महाशिला हेर्नलाई, दर्शन गर्नलाई जाँदैछौँ। गाडी नजाँदो रहेछ, यो बाटो अलिक खराब रहेछ, त्यही भएर हिँड्नु परेको अवस्था। यता दिदी पछाडि दुईवटा कान्छी। पर्वतको महाशिला हेर्नलाई ए यता कुद्दैछौँ। पानीले लहटिरहेछ हामीलाई, मौसमले च्यालेन्ज दिएर हिजोबाट हामीलाई होइन कान्छी? हिजो नि पानीले लहट्यो, गडाङ गुडुङ कराएर अब पुग्न बडेमानको रहेछ नि त हो, त्यही भएर त महाशिला रहेछ। ओहो बडेमानको रहेछ।
के अरे सासमा फेरि एकचोटि फटक्क घुम्न सक्यो भने एक भात पाक्छ अरे भन्ने थियो कि।
ए त्यस्तो थियो।
यो उताबाट, अहिले उताबाट आउने बाटो छ है। तनहुँको स्टोन पार्क जस्तै रहेछ होइन?
ओ कस्तो मजाको रहेछ होइन?
यताबाट आउने, माथि मन्दिरको जाने होइन? नाइ, अहिले मन्दिर हामी दाहिने
आमामा यत्रो घुमेर कतिखेर फेरि पानी नपरे त हुन्थ्यो हौ कान्छी। पर्वतको महाशिला म आइपुगेको छौँ हामी। ल हेर्नुहोस् त, यति ठुलो ढुङ्गा, अनि मजाले यस्तो मजाले सिँढी पनि बनाएको रहेछ। अनि यसलाई चाहिँ एक राउन्ड लगाउनु पर्छ भनेर हामी चाहिँ राउन्ड लाउन गइराखेको छौँ। Okay okay. गाइजहरू पानी पऱ्यो, कता कता गयो? आश्रम रहेछ है मान्छे।
पर्वत जिल्लाको महाशिला झरेको मजाले यस्तो मान्छे यो ढुङ्गालाई घुम्ने, महाशिलालाई घुम्ने बाटो पनि बनाएको रहेछ। ल हेर्नुहोस् गाइस, यति ठुलो, यति ठुलो छ। पानी पनि परिरहेको छ, गडाङ गुडुङ पनि गरिरहेको छ। ल है, अब चाहिँ हामी तल्लो भागमा आइपुग्यौँ। चिसो हावा लागिरहेको छ। आछु जाडो भयो, जाडो जाडो जाडो। घन्टी बजायौँ। रक्षा गर्नु हामीलाई सबैजनालाई रक्षा गर्नु होला। ती हेर्नुहोस् हजुर, हो यति ठुलो। ल गाइजो, दर्शन बाहिरबाटै हो। ठुलो घन्टी रहेछ। ल चरम चरम कान्छी, अब हिँडौँ, पानी पर्नु लागिसक्यो। ल हेर्नुहोस् कति राम्रो, माथि चाहिँ ठुलो ढुङ्गा। हाई, हामी चाहिँ कति मजाले मिलाउने हो नि त, मन्दिर कि सिडी भन्दै। अर्कै आएको छ है,
राम्रो आएको छ दिदी।
ल हामी चाहिँ तलबाट एक राउन्ड घुमेर बल्ल आयौँ। ल हेर्नुहोस्, यताबाट चाहिँ यस्तो देखिँदो रहेछ।
अनि तल जान पाएर यहाँबाट नभए नि
कति ठुलो देख्यो तिमीहरूले देखिन?
अब 15 दिनपछि पाक्छ यो औसलो। औसलो के औसलो खाने बेला आउनुपर्छ है गाई जो फेरि। जोर काप्ला।
लुङ्गु एरिया पऱ्यो। यहाँ के के थरहरू छ धेरै?
यहाँ
जर्ती।
कति राम्रो घर रहेछ यहाँ।
मगरहरू छ,
गुरुङ मगर सबै जात।
गुरुङ त पारिपट्टि छ अलि धेरै।
अनि तर अलिक गाउँ धेरै रहन्छ कि अनि
पातलो पातलो छ, भएकानी रित्ता रित्तै छ।
अनि तपाईँहरूलाई पसल जानु पर्यो भने कताबाट आउनुहुन्छ?
पसल? हजुर, हामी उता लुम्फू जान्छौँ अनि अब यहीँ आउँछ गाडी अहिले।
गाडीले ल्याउँछ नि।
त्यही हो कि अनि गाडी चलेपछि पहिलाको।
गोरु देख्न नि गाह्रो छ नि त आजकल त। यहाँ चाहिँ ट्र्याक्टरले जोत्छ नि त खेत, यहाँ चाहिँ गोरु रहेछ। अब मकै रोप्ने होला। ए कस्तो
पहिला जोतेर अनि बल्ल।
अब पानी आइन र ढिलो भयो भने एक
हो, रमाइलो रहेछ तपाईँहरूको गाउँ।
आइमीको काम रहन्छ, उयो हालेको मात्रै रहेछ।
कति मजाको मोटो मोटो रहेछ।
पार खाने आइमेको
बिचरा थाकेछ नि बिचरा, त्यस्तो हेर्नु त माया लाग्दो है,
मोटो त मोटो रहेछ, सानो
माया लाग्दो कि बिचराहरू है, आफ्नो एउटा पेट पाल्न।
फुस रहेछ त है ऊ मलाई।
ल हामी चाहिँ महाशिला हेरेर फर्कियौँ। गाइजहरू अझै पछाडि छन्।
उकालो रहेछ, जाँदा चाहिँ ओह्रालो गइयो, आउँदा चाहिँ आधा घन्टा लाग्छ, पक्का लाग्छ त्यो ग्रुपले त।
आधा घन्टा लाउँछ होला आउनलाई।
हामी चाहिँ पानी पर्न लाएर यहाँ ओत लाएर बसेका छौँ।
पानी परेर अलिअलि भिजिएछ, भिजेपछि ठिक भयो कि।
ओहो, गाइजहरू पनि आइपुगेछ, गाइजहरू पनि आइपुग्यौँ।
गाइजले त लट्ठी दह्रो पाउनु भयो रहेछ।
यत्रो लिइदिएछ रिनालाई म लट्ठी कान्छले।
ए अब लट्ठी टेक्ने ठाउँ छ र अब?
आज त सजिलो रहेछ अरे हिँड्ने। त्यही भएर
ए वहीँ उली उली गाडी यहाँ छ।
सिट झ्याउ हुन्छ, सिट झ्याउ हुन्छ।
यो के को दबाई हुन्छ ती?
खाने कसरी हो त अब त्यो निकाल्ने?
अब चाहिँ हामी महाशिला दर्शन गरेर घन्टे सिरुबारीतिर जाँदैछौँ हामी।
कता लैजाउँ लैजाउँ।
गाइजहरू सबैजना भोक लागेको जस्तो छ, गाडीमा भएको केरा चाहिँ सबै भ्याइयो।
शिवचर्का हो क्या?
गाउँ
के गाउँ यो?
नुवाकोट।
धुवाकोट।
धुवाकोट,
पाखा पानी भनेको
धुवाकोट।
धुवाकोट रहेछ, धुवाकोट।
ए तुर्को बजाउ भनेको के? ए बाबु त
मेरो साथी हो क्या,
साथी भनेर हुन्छ?
साथी किन जुत्न आएको यसरी?
साथी
फोनमा बोलाएको छ साथी त।
कस्तो होला है?
सँगै जिप चलाउँथ्यो नि यो बसमा।
हारा त बजाएको थियो, बजाउनु त हामीले।
ओ my God,
गाडी
एउटा रित्तै
हात्तीपाइले भन्छ नि त होइन, जल जल पानी सुन्ने नि भन्छ।
के अरे घोडाबाट मुनि सुन्ने
बाटो चाहिँ अलि अप्ठ्यारो रहेछ होला नि यो घरहरू।
नगरेको होला कि
यो त मेन हाइवे नि पृथ्वीराज मार्गको।
यो त पुरानै हो नि।
यो है, यो
अब स्याङ्जा लाग्यो, अब स्याङ्जा सुरु भयो।
यहाँ
महाशिला
झर्ना पऱ्यो भने भन है, खान्छु।
हजुर म यता
घन्टे देउराली भन्ने ठाउँमा पनि आइपुग्यौँ हामी।
40मा 1:40।
हामी घन्टे देउराली भन्ने ठाउँमा आइपुग्यौँ। अब हामी यहाँ खाना खाने हाम्रो रिना छोरीको जेठानीको घरमा उहाँले चाहिँ हामीले खाना बनाउँछु भन्नुभएको थियो, त्यही भएर हामी यहाँ चाहिँ खाना खान चाहिँ अरेको।
अनि बेला बेलामा मोबाइल हेऱ्यो हुन्थ्यो कि
पुन्टे कस्तो राम्रो पुन्टे हो, कति राम्रो पुन्टे रहेछ हौ।
कति पनि आइन कि
पुन्टु पुन्टु हे पुन्टु पुन्टी।
हामीसित नि उठिन गइहाल्यो कि त्यसले लखाउँदा लखाउँदा हामीले पनि
बस थपक्क बस, थपक्क बस, थपक्क बस पुन्टी। ल हामी घन्टेमा हाम्रो रिना छोरीको जेठानीको घरमा खाना लगाएको। घन्टे भन्ने ठाउँ है यो। हाम्रो रिना छोरीको जेठानी भनेपछि हाम्रो पनि छोरी नै भयो। Thank you. खानुहोस् है हजुर, हाम्रो लागि यति दुःख गरिदिनु भएछ खानाको लागि धेरै धेरै धन्यवाद। धन्यवाद है, मिठो खाना खुवाउनु भयो। अब फेरि फेरि यता योबाट हिँड्दाखेरि पस्छौँ हामी।
म त फेरि आज देखेर 2-3 दिन देखेन।
हामी चिन्छौँ नि, हामी। ल घन्टे देउरालीलाई नि बाई बाई गऱ्यौँ। अब लाग्यौँ हामी सिरुबारीतिर। हामी चाहिँ अब घन्टे देउरालीमा खाना खायौँ र सिरुबारीतिर जाँदैछौँ।
बाटो जाने हो यो स्वतन्त्र गएको बाटो हो नि, त्यो बाटो हो कि यही गएको बाटो हो कि मुलाबारी जाने?
ए त्यहाँ।
अब त हामीले होइन, यहाँ हामीले त्यतिखेर
अधिकारी।
यो ठाउँमा त कसरी हुन्छ होला? त्यहाँ यसलाई त मुलाबारी भन्छ सानो। भन्दैन क्या यो, अब योलाई उस भन्छ, यसलाई के भन्ने अब, यसलाई रातो डाँडा भन्छ के अरे?
ए, रातो डाँडा भिड छु नि म।
उ त्यो क्या हाम्रो गाविस त्यही त भन्नु पऱ्यो।
होइन, रातो डाँडा, रातो डाँडा पनि भन्छ त।
अब त्यहाँ झरेपछि अब तेर्सी जाने हो कि हामी?
सिर्गु निस्केर जाने हो क्या?
ए, सिर्गु निक्लेर होइन भाइ?
कता हो सिर्गु, कता हो?
रिनाको गाउँठाउँ नि हेऱ्यो, यही हो, यही हो भन्न पऱ्यो।
बिस्तारै नातिकन अलि सानो रहेछ होइन?
मुलाबारीबाट अर्को। ए, तपाईँहरूले त कुकुरको बच्चा नि बेसरी समात्नु भएको थियो त। कुकुरको? अँ, कुकुरको।
त्यहाँ सोध्ने बाबु।
कता हो रिना, दरू सिर्गु जाने?
पानी नपरेको असिना परेछन्।
नेटमा हुन्छ।
अनि यो त हिउँ जस्तो फ्याँस्छ हुने क्या त।
साह्रो छैन है।
ए, म गएको नि कस्तो।
यो त सानो हो।
स्याङ्जा जिल्ला चाहिँ कता कता जोडिएको है। म यसो पस्ला पर्ला भनेको हावाहुरी भयो, असिना आउन लाग्यो। ल, हामी चाहिँ अब पोखरातिर लाग्यौँ। ल, अब यहाँ नौडाँडामा हामी चिया खाने, तातो तातो जाडोमा चिसो चिसो भइरहेको छ। अब चिया पिउने गुरुङ होटलमा। मिठो मिठो चाय, चाय। चाय आयो। जम्मै जाडो भएर कुकुरुक्क परेका छन्। चिसो भएको है। रिना के खाएको? ए, दिदी कालो चियाको कि? ल, ल, अब चाहिँ अब हाम्रो यात्रा चाहिँ
अब सक्न लाग्छ।
सकियो, सकियो भन्ने नि भयो अब, होइन? अब घर घरमा झारिदिन्छन् अनि